कुन ठाउँमा गयो त आज भन्ने लागिरह्यो होला है। हामी देख्न सक्छौँ यो चाहिँ मेरो घर जाने बाटो है। यस्तो पनि आउँछ है।
यो चाहिँ अब
के भन्ने त्यही त क्या खेल्नु पर्यो ए पड्काइदिने त।
के गरौँ।
The next day.
कस्तो दामी चुनार कस्तो राम्रो लाग्छ पछि यो।
घरको अवस्था एकदम नाजुक छ, पुरै झाडी छ, माथिदेखि तलसम्म पुरै झाडी छ है। पछाडिको चाहिँ मेरो घर है,
रमाइलो भइरहेछ, यत्तिको हुनुपर्छ। हाम्रो पिपी सेट लगाएर टक्क चुना हान्दैछौँ,
पुरै कामेर लाग्यो। झाडीहरू यस्तो छ अगाडि पछाडि। मेरो पुरा तलतिर यो सब कता
सफा भइरहेछ। यो यस्तो बिजोग छ अवस्था।
घरलाई आज शान्त भयो जस्तो छ है। अब धेरै नहाल्ने ल गाइजहरू, हामी यो चाहिँ चुना है, अघि यति धेरै उम्ल्यो, अब अहिले अब यसो उम्लिन्छ कि लागिरहेछ।
हाम्रो दसैँको आज अब सप्तमी भइसक्यो, आज सप्तमी भइसकेको छ। अब हामीले घरमा अब जोस चुना सुना हानेर अब घर सरसफाइ गर्नुपर्ने अवस्था। अब त्यो दसैँको एक वर्षपछि घर आएको अवस्थामा अब त्यो गर्नै पर्यो। र हामी चुना भिजाइसकेको छ। अब यसमा सतलकै चुना हान्नुपर्ने छ। अब त्यसो जो घरले पानी परेर धेरै हाम्रो यो माथि आकाशबाट सबै यो छानाहरूमा छानादेखि पानी बसेर सबै कोठाहरू सबै भिजेको जस्तो बाढी पसे जस्तो भइरहेको थियो। अब जस्तो त्यो चाहिँ अलिअलि केटीहरूले गरिछन्, हामी बहिनीहरूले।
केटीहरू छ नि दुटी
हाल्नु पानी हाल्नु,
अनि अब यो चुनालाई भिजाएर टक्क अब हामीले सरप सफा गर्नुपर्ने अवस्था छ।
केटीहरूले गर्छन् त्यहाँ।
पानी हाल्नु।
रमाइलो दसैँ अब हाम्रो लागि यो दसैँ भनेको धेरै रमाइलो हुनेवाला छ। हेरौँ अब कति कति रमाइलो हुन्छ, हेर्दै जाउँ न अब होइन।
ल हेर्दै जाउँ है त, हेर्दै जाउँ, भिडियोहरू बन्दै गर्छ है, लास्टसम्म हेर्दै जाउँ।
लास्टसम्म हेर्दै जाउँ। कस्तो दामी चुनार कस्तो राम्रो लाग्छ पछि यो।
हिजो बेलुका एकदमै धेरै बेलुकातिर आयो, सामान पनि धौधौ गरेर ल्यायो है तलसम्म। गाडी चाहिँ यहीँसम्म आउने रहेछ, आउन त यहाँ रोड हानेको छैन भनेर चाहिँ गाडी ल्याएनन्। यो चाहिँ विशेष चौतारो अहिले बनाएको छ, पहिला थिएन, अहिले बनाएको छ। त्यहाँबाट यता आउँदाखेरि यता आउने ठाउँ छ, पुरै झाडी छ अहिले है। अवस्था एकदमै यहाँ नाजुक छ, यहाँको घरको अवस्था एकदम नाजुक छ, पुरै झाडी छ, माथिदेखि तलसम्म पुरै झाडी छ है। घरको अगाडि पछाडि पनि पुरै झाडी छ। This is my home. पछाडिको चाहिँ मेरो घर है, यो चाहिँ जन्मिएको घर, हाम्रो जन्मिएको घर है। उहाँ चाहिँ उठ्नु हाम्रो दाइ, उहाँ सानो भान्सा भर्खरै खेल्दैछन्। हेलो हेलो हेलो, ओइ हाँस्देऊ हाँस्देऊ हाँस्देऊ, हाँस्यो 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 हाँस्यो। दिदीहरूले सपाडेर चाहिँ अहिले बनाउनु भएको छ। अन्त पुरै घरभित्र बल बसेको थियो है।
हेलो गाइस, हामीले तरकारी बनाउन
अनि यो चाहिँ गाउँघरतिर अब चुलो हुन्छ है, चुलोमा खाना पाक्छ है दिदी।
पछि भिडियो बनाएर।
अनि हाम्रो अलिक ठुलो ठुलो भान्सा के छ, ठुलो ठुलो भान्सा। यो घरको रेलिङ, यो चाहिँ घरको रेलिङ घर। पछाडि उतातिर पुरा झाडी झाडी छ। यसो हामी कामसाम गरेर यसो देखाउने गरौँला है। चुना भिजाएको छ, चुना सुना लाउँला। अब अहिले चाहिँ बन्द गरौँ। अब हामी भोलि चाहिँ माइका थाना जाने होइन, माथि माइका थाना जान्छौँ, पाटो साटो लिएर बोका लिएर।
Few moments later.
केलाको थामहरू, केलाहरू यसो फलिरहेछन्। यो चाहिँ घरको अवस्था। अनि यो पुरै यहाँ पुरै झाडी झाडी थियो, सिस्नो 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 काटियो।
काट काट अवस्था नै अवस्था
अब यहाँ पनि यसो झाडी साडी छ, सरो काट्नु पर्ला है। यहाँ यसो छ, एकछिनपछि अब सकेर ट्याक्क यसो बाहिरतिर जानु पर्ला है, गाह्रो छ क्या अरे। अगाडि चुना हालेर रेडी छ
ल त
हाम्रो दाइले टक्क। कस्तो लागिरहेको छ?
रमाइलो भइरहेछ, यत्तिको हुनुपर्छ। हाम्रो पिपी सेट लगाएर टक्क चुना हान्दैछौँ, जिन्दगी दर्पण छ जस्तो भइरहेको।
कुकर त गयो त नि यार, कुकर त गयो त।
जाला जाला होइन,
पानी कसरी खाने यार दाइ यार, पानी त खाना लास्टै उ रहेछ त,
त्यसलाई छान्नुपर्छ हामीले। अब उमालिदिने
कसरी छान्ने त अब। माथि एकदम खत्तम छ है माथि त। यो पानीले, त्यो यहाँबाट आएको पानीले पुरै माथिदेखि आएको पानीले तर सब यस्तो गराएको छ है। यता पनि घर अलिक गाह्रै छ अवस्था, डेन्जर छ। यो चाहिँ अर्को भित्र कोठो, यो यस्तो छ पुरै कामेर लाग्ने भएको छ। त्यहाँबाट सर पुरै पनि यता पुरै कानै देखिएको छ है, कानै छ, कानै छ। यसो माथि जाउँ है। यो चाहिँ माथितिर जाने ठाउँ, यहाँबाट पारी थियो, कस्तो राम्रो राम्रो देखिन्छ है। यहाँबाट सर खतरा देखिन्छ। म यसो थडामा जान्छु है, पाखामा।
झारहरू एकदमै धेरै छ यहाँ। झार चाहिँ निकाल्नु पर्ला, झार चाहिँ निकाल्नुपर्छ, पहिला झार निकाल्नु पर्यो। त्यसपछि चाहिँ यस्तो छ, केरा पनि बिहाइरहेको रहेछ। झाडीहरू यस्तो छ अगाडि पछाडि सबै पुरै है, गाह्रो छ। सबभन्दा बिग्रिया चाहिँ अगाडि छ क्या, अगाडि अगाडि एन्नेमा यो बिग्रिएको छ, एन्नेमै भित्र देखिरहेको त्यो कुला जस्तो पानी यहाँदेखि नै आएको है। यस्तो छ अवस्था। यो झारहरू यसो निकाल्नु पऱ्यो यहाँको।
A few moments later.
अगाडि दाइलाई दियौँ, दाइले अब हेर्नु त हेर्नुभयो, पानी आयो, राति पानी आएछ, पानी आएर प्लास्टिक स्लास्टिक सब गरिदिएछ, हुरीपत्ता छाएछ, लगिहालेछ। त्यसपछि अनि सब घरभित्रै पुरै पानी बसेछ है। अनि सपार्नु चाहिँ अलिक गाह्रो भइरहेछ। अब अनि यो पुरा झाडी साडी छ माथि नै, उमाई धुरीमा यस्तो झाडी साडी छ, अगाडि यस्तो छ, पछाडि उता थियो फाले। नजिकै केराको थाम पनि छ, केराहरू पनि छन्, गाह्रो छ। यसो दाइ चुना चुना हानिरहनु भएको छ अहिले। अब एकछिनमा यो सकिन्छ होला, सकियो भने यसो चुना चुना हान्छु म। आफ्नो घर छ, सुरक्षा त गर्नु पऱ्यो नि त होइन। अब गाउँघरतिर कसै आए कहिले आउँदाखेरि बसिन्छ। यो चाहिँ हामीले चुना सुना हानेको है, माथिदेखि तलसम्म। यो बिचमा चाहिँ यो लाउने जस्तो खासै थिएन, तैपनि हामीले लगाइदियौँ। पछाडि मात्रै बाँकी छ, अगाडि सबै सकिसक्यो है। अब बाँकी यति हो, अब यति जति सकिन्छ हातले पुरा जति हान्नु न।
ध्यान ध्यान होइन।
मैले पनि हानेँ, मेरो पुरा तलतिर यो सब कताको कताको यो यस्तो छ है, तल पुरा लागेको छ। अब एकछिनमा यति सकिन्छ। अनि
हामी यस्तो अवस्थामा छौँ, पुरै यस्तो राति मात्रै लगाएर उता चुना हान्दै हुनुहुन्छ दाइले।
पानी आएर सब बगाएर निकाल्नु न।
पानी सब बगायो भने के गर्ने, जान्छ बग्छ बग्छ त बग्दैन, जानेलाई रोक्न सकिन्छ क्या।
फाइनल्ली सक्यो होइन।
फाइनली हामीले यो अहिले चाहिँ यो चुना हानेर घरको सबै सकियो। अब जस 12 बजीदेखि लाग्यो, अहिले कति बज्यो? 3 बज्यो,
अहिले कति बज्यो? टक्कै 3:05।
3:05 भयो भने चाहिँ 3 घन्टा त त्यहाँमा हामीले सबै यो बाहिरको सर्लक्कै हानिसक्यो। माथि घर चुइने भएको कारणले गर्दा प्लास्टिक लागेको थियो, त्यो अहिले छान।
ल फाइनल्ली गाइज हामीले यो घर सर सपाटेर बाहिर सपाटेर रेडी छ। अब हाम्रो अथारो चाहिँ अलिक बाँकी छ, त्यसलाई यसो लिपलाप पारेर लेउडा सेउडा लगाउनु पर्ला। अनि अब बिहान देखाउँदाखेरि अर्कै थियो, सायद अहिले अर्कै भयो होला है। अलि अब अलि उज्यालो भयो, उज्यालो टाइपको
अब एकछिनपछि अरू फरक हुन्छ, अझ चाहिँ हामीले सफा गर्नु बाँकी छ।
उज्यालो भयो। माथि चाहिँ राम्रो लागेको छ, माथि राम्रो लाग्यो, ठिक छ, यत्तिकै हुनुपर्ने यत्तिकै भयो। अथारो है, यो अथारोको हालत एकदमै खराब छ। अब यसो सफा गरिदिउँ। अब पछि चाहिँ अब हाम्रो प्लान छुट्टै छ यसो बनाउने, यसलाई चाहिँ नयाँ स्ट्रक्चरबाट चाहिँ रेडी गर्नु पर्ला पछि चाहिँ। अब अहिलेलाई चाहिँ यसो सफा सफा त गर्नु पर्यो, देउरो सिउरो त फाल्नु पऱ्यो होइन। त्यही भएर हामी यसो काममा चाहिँ लागिरहेको छौँ है। यो भित्रको सफा भइसकेको छ है, अब चाहिँ यो सफा गर्नु बाँकी छ, अब थोरै छ। अनि यसपछि हामी थोरै अगाडि झाडी साडी छ, अगाडि पछाडि त्यो झाडी पनि काट्छौँ। लागिरहेको छ।
ठिकै छ अहिलेलाई हाम्रो अब सफा भइरहेछ। यो चुहिएर यस्तो बिजोग छ अवस्था, हामी टिन हान्ने प्लान छ पछि। अहिले चाहिँ अब यस्तो झाडी छ, झाडेर बगबुड गरेर फाल्ने। अब घरलाई यस्तो सिँगार पटार गर्नुपर्ने देखियो।
यो अगाडि पुरा झाडी थियो है अघि देखाउँदाखेरि, अहिले मैले थोरै सफा गरेको छु। अलि उता पनि छ, गरिँदैछ, दाइ चाहिँ भित्र गर्दै हुनुहुन्छ है। होइन, आफ्नो घर हो, आफ्नो जन्मेको ठाउँ, आफ्नो जन्मेको ठाउँलाई चाहिँ बिर्सन मन लाग्दैन जहाँ गयो भने होइन।
हातले काट्ने हो? रमाइलो छ होइन?
रमाइलो हुन्थ्यो।
रमाइलो छ त, म त रमाइलो लागिरहेछ। घरलाई आज शान्त भयो जस्तो छ है, जहाँसम्म लाग्छ। धेरै गरियो आएर एक दिनमा यति धेरै गर्नु भने धेरै ठुलो हो है। अब हामी सक्न त सक्छौँ, यो तलको झाडी साडी फालेर पुरै हामी जोतेर होइन, 4-5 हल गोरु जोते लाएर जोतेर त्यसपछि हामी यसो बिरुवाहरू रोपेर हामी नयाँ तरिकाले बनाउन त सक्छौँ। तर त्यो बनाउन सक्ने अहिले हामीसँग त्यो छैन, क्षमता छैन। क्षमता छ होइन, आइडिया छ, क्षमता छ, तर परिस्थिति त्यस्तै छ है। ल
त्यतिकै बनाएको त अब
यो यसो फाड्न सकिएन भोलि पर्सितिर तलतिर गरौँला।
त्यतिकै बनाएको घरलाई चाहिँ
ओके, अब फ्रेस हुन्छ, नुहाइन्छ।
अब
धेरै थाक लाग्यो आज त, दिसभरि काम गरे गरे बिहानबाट है, थाक लाग्यो। अब हात खुट्टाको कुरा नगरौँ अहिले, ल है त, बाई। ल अहिले चाहिँ हाम्रो यो राति भाग्यो भने भाइ मन हरे यही ए मन हरे त्यसो भाग्यो भने यो रातिको मौसम छ है।
दे
हाम्रो चाहिँ मैले र दाइले यसो सरसफाइ गऱ्यो घरतिर, अनि त्यहाँदेखि नुहाइ फ्रेस हुनलाई चाहिँ आइरहेको छ अहिले। अहिले रात परिसकेको छ। हाम्रो नयाँ मान्छे हुनुहुन्छ यहाँ, दिदी आउनु भएको छ भर्खरै है, त्यसपछि भिनाजु हुनुहुन्छ, दाइ पनि आउनुभएको छ। त्यसपछि अहिले यहाँ के चलिरहेछ, केला सेला खाइरहनु मन छैन, एउटा केला खायो भने भाउजू छुट्टी हुनुहुन्थ्यो, भाउजू यहाँ एउटा भाउजू यहाँ बस्नु आएको छ, एउटा भाउजू त्यहाँ बस्नु आएको छ। अनि अलिक ठुली भाउजू तल खाना बनाइरहनु भएको छ, ठुलो दाइ यहाँ हुनुहुन्छ। यी मेरी छोरी हुन्, यी पनि मेरी छोरी हुन्। यो चाहिँ छोरो हो, किनकि ठुलो भए त त्यो ठुलो छोरीले बोल्नु पर्यो, सानो छोरी सानै बोल्नु पऱ्यो होइन। ल जुगल तिमी जुगल, चुलो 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 हुनु। कस्तो हामी भोलि चाहिँ माइका थाना जाने होइन, माथि माइका थाना जान्छु, पाटो साटो लिएर बोका लिएर। के भन्ने भन
भइगयो अब।
भयो। ल देखाउनु। ल अहिले यसो यहीँ समाप्त गरौँ, अब भोलि जानेलाई यसो बनाउनै जाउँला माथि है।